तिम्रो विरुद्ध चाहिँ यसरी केस फाइल भएको छ, एउटा युवतीले यसरी रेप केसमा चाहिँ जाहेरी दिएको छ, तिमीलाई थाहा छ भन्दा मैले थाहा पाएको छु भन्ने किसिमको कुरा गर्यो। अनि के हो त तिम्रो भनाइ यसमा भन्दा होइन मेरो त्यस्तो केही पनि इन्भल्भमेन्ट होइन भन्ने किसिमको उसले कुरा गर्यो। अनि मुद्दा त परिसक्यो नि त तिमी विरुद्ध भन्दा उसले क्यानले चाहिँ मलाई हेल्प गरिदिनु पर्यो भनेर, मैले कस्तो किसिमको हेल्प भन्दा उसले चाहिँ कानुनी उपचारमा चाहिँ सहयोग गरिदिनु पर्यो, राम्रो लयरहरू चाहिँ प्रोफाइलिस्ट लयरहरू चाहिँ मेरो लागि हायर गरिदिनु पर्यो भन्ने किसिमको कुरा गर्यो। अनि मैले चाहिँ उसलाई चाहिँ अब तिमी त फर्किनु पर्ने होला भन्दा म चाहिँ यो सिपिएल भ्याएरै फर्किन्छु भन्ने किसिमको चाहिँ यति चाहिँ संवाद चाहिँ भएको हिजो। हुन होइन, मैले सोधेँ तिम्रो यो चार्जेस छ, एलिगेसन छ होइन, के छ टिमको प्रतिक्रिया के छ भन्दाखेरि होइन टिमले थाहा पाएको छ तर उनीहरूले त्यस्तो केही पनि प्रब्लम छैन यहाँ खेल्नलाई भन्ने किसिमको चाहिँ उसले चाहिँ कुरा गर्यो होइन। त्यति हो। अब छैन अहिलेसम्म हामीलाई त्यस्तो अफिसियल्ली केही पनि छैन नेपाल प्रहरीबाट राखेको छ। आइसिसीको टप अथोरिटीबाट चाहिँ मलाई बारम्बार चाहिँ आइरहेको छ के भएको भनेर, मैले चाहिँ सबै ब्रिफ चाहिँ गरिदिइसकेको छु आइसिसीलाई सन्दीपको बारेमा। आइसिसीले अब के हुनसक्छ यो केसमा भनेर चासो राख्नुभयो। राख्दाखेरि अब यो माइनर केस हो होइन, नेपालको ल चाहिँ माइनरको केसमा चाहिँ यसरी चाहिँ अब भनौँ जुन गएको देखिएको छ, अब यो चाहिँ रेपै केसमा कन्भिक्टेड हुन्छ होइन भनेपछि उनीहरू पनि अलिकति सिरियसै भएको छ होइन। हाम्रो पार्ट भनेको अब हाम्रो खेलाडी हो हेर्नुहोस् होइन, हामीले अपराध गरेको छ भने त्यसलाई ढाकछोप र बचाउ चाहिँ गरिन्न क्यानले, यो स्ट्यान्ड हो क्यानको। तर एउटा अपराधी नै हो भने पनि उसको राज्यको कानुन अनुसार चाहिँ उसको कानुनी उपचारको चाहिँ उसको अधिकार हो र क्यानको हामी अभिभावक हो भने उसको लागि हामीले लयर चाहिँ हायर गरिदिन्छौँ होइन। हायर भनेको हामीले होइन कि उसको लागि चाहिँ क्यानले सहजीकरण गरिदिन्छ।
एमाले र राप्रपाको गठबन्धन गराइदिनमा तपाईँले पनि भूमिका खेल्नुभयो भन्छन् मान्छेहरू हो।
मलाई अमेरिकाबाट आज एउटा मेसेन्जरमा कुरा हुन खोजिरहेको थियो, नेपाल एकदम खतराको बिन्दुमा छ, जे पनि हुनसक्छ त्यहाँ भनेको थियो। अब के भनेको थियो मैले बुझिनँ। आओस् चिनिया प्रमण्डल, नेपाली जनताको तर्फबाट चाहिँ म के भन्छु भने हाम्रो नाकाबन्दी खोलिदेऊ, हाम्रो दसैँ आउँदैछ, सबै मरेपछि के लाग्छ बाबु, यिनीहरू त मान्छे ड्यान्जर रहेछन्। अब अनि यहाँ के, अब प्रचण्ड भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दै सडकमा हिँड्छन्। अब प्रचण्ड समाजवादी आन्दोलनको लागि सडकमा जाने अरे, तर शेरबहादुरसँगको गठबन्धन चाहिँ अमर रहोस्।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्लो समय संसदको आयु कहिलेसम्म रहने भन्ने, मङ्सिर 4 पछिसम्म रहने, अगाडि रहने, यस्तो विवादका बीच, चर्चाका बीच असोज 1 गतेसम्म यसलाई राखेर त्यस पछाडि यो संसद अन्त्य गर्ने भन्ने खालको कुरा अहिले आइराखेको छ। र यसले यदि त्यस्तो हुने हो भने अघि बढेका विधेयकहरू के हुने, चोलेन्द्रको महाअभियोगको प्रसङ्ग के हुने, राष्ट्रपतिकोमा पुगेको नागरिकता विधेयक के हुने, यस्ता थुप्रै विषयहरू फेरि प्रश्न बनेका छन्। यो असोज 1 गते संसद को आयु त्यसपछि नरहने हो भने यो विषय कसरी अगाडि जान्छ होला भन्ने अहिले जिज्ञासा छ, कसरी हेर्नु भएको छ बताइदिनु।
अनि यो त संविधान त जे हुने हो त्यो हुन्छ, किनभने चोलेन्द्रको विषय चाहिँ यिनीहरूले योजनाबद्ध चोलेन्द्रलाई किनारा लाउने दुराशयबाट मात्रै यस्तो गरेका थिए। अब यो आफैमा खेदजनक छ र यस्तो पाइँदैन। त्यसपछिका जे यिनीहरूले कार्यशैलीहरू देखाएका छन् तिनैको आधारमा समेत मैले चाहिँ के भनेको थिएँ भने ओली चाहिँ स्वेच्छाचारी मात्रै हुन्, यिनीहरू चाहिँ वास्तव प्रतिगामी हुन् भन्ने मेरो स्कुल अफ थट थियो। अब तर दुर्भाग्य यो देशको, अब सोसियल मिडिया बोल्दैन, मिडिया बोल्दैन, बौद्धिक बोल्दैन, नागरिक समाज बोल्दैन, ठुल्ठुला नेताहरूको त्यहाँ अस्तित्व भएन, उनीहरू आवाज दिँदैनन्। अब रामचन्द्र टाइपका अलिकति लोकतन्त्रको लागि लडे भिडेका मानिसहरू, वैचारिक मानिसहरू समेत पनि यस्तो कुराको चाहिँ मतियारीमा चाहिँ फसेर गए। झलनाथ खनाल जस्ता हाइटका नेताहरूको कुनै भूमिका भएन। अब माधव कुमार नेपालले नै जे गरिराखेका छन् पटक्कै शोभा दिने कुरा होइन नि। त्यसपछि आजको स्थिति आएको छ। यसको हिसाब किताब इतिहासले मात्रै गर्छ, यसको हिसाब किताब कसैले पनि गर्न सक्दैन। किनभने संविधान भनेको चाहिँ अभ्यासद्वारा परिष्कृत गर्दै लैजाने प्रणाली हो। अब यो अभ्यास गरिसकेपछि त यही नै अभ्यास हो, भोलि यही दृष्टान्त बन्छ। अनि यो नजिरको आधारमा अन्य चाहिँ काम कारबाहीहरू गर्नुपर्ने हुन्छ, उनीहरू केही नै मान्दै मान्दैनन्। त्यसपछि आजको स्थिति आएको छ। अब यसको हिसाब किताब निरूपण हामी गर्न सक्दैनौँ नि, किनभने अब न्यायालय चाहिँ पार्टिसन छ, निर्वाचन आयोग पार्टिसन छ, अख्तियार पार्टिसन छ, बौद्धिक विश्वविद्यालयको तालाबन्दी 3 वर्ष भइसक्यो।
डाक्टर साहब, असोज 1 गते संसदको आयु सकिने हो भने चोलेन्द्र सर्वोच्च फर्किने स्थिति हुन्छ, किनभने महाअभियोग लगाउने स्थिति रहँदैन। महाअभियोग नलगाएपछि उनी निर्दोष साबित हुन्छन् र त्यहाँ फर्किने स्थिति हुन्छ, यस्तो पनि मान्छेहरू भनिराखेका छन्। र चोलेन्द्रको अन्तिम एक दिन मात्रै भए पनि सर्वोच्चमा हाजिर गरेर बिदा हुने उनको इच्छा छ भन्ने पनि बाहिर सुन्नमा आउँछ। सँगसँगै यहाँ के पनि भइराखेको छ भने यसै गर्नका निम्ति एक खालको समझदारी बनेको छ। अब यो चाहिँ मिलीभगतमै टुङ्गिने अवस्थामा पुग्यो, किन चोलेन्द्रले जसरी खुल्ला रूपमा मुख छाड्न थाले त्यस पछाडि यिनीहरू अरू नाङ्गिने डरले एउटा गोप्य समझदारी गरेर चोलेन्द्रलाई हाजिर गर्न पनि दिने, महाअभियोगको कुरा पनि टुङ्ग्याउने र एउटा खालको अवतरणमा जाने भन्ने यो लेना देनामा कुरा टुङ्गिएको स्थिति हो। त्यतापट्टि गयो यो चोलेन्द्रको विषय भन्ने पनि मान्छेहरू भन्छन्। मान्छे अनुमानका कुरा मात्रै गर्छन् कि यस्तो पनि सम्भावना देखिएको छ, के छ भन्नु त?
होइन, त्यो 1 गते हुने बित्तिकै त त्योभन्दा अर्को त हुँदै हुँदैन नि त्यहाँ त। उनी 15 गतेसम्म उनको अवधि छ क्यारे।
छ।
अब उनीहरूले चाहिँ, तर यिनीहरू उद्दण्ड मान्छे भएको हुनाले अनि त्यहाँ उनीहरूले चाहिँ हाजिरै गरेनन् भने के हुन्छ त? जबरजस्ती गर्ने, के गर्ने?
होइन, त्यसरी अवतरण दिने, चोलेन्द्रलाई एक दिन भए पनि हाजिर गर्न दिने, उनले पनि अब धेरै पोल नखोलिदिने, यहाँ अरू थुप्रै पोलहरू खुल्नेवाला थिए ती पोलहरू पनि नखोलिदिने, महाअभियोग पनि नलगाउने, यसरी एउटा वातावरण बनाइयो र कुरो अगाडि बढेको छ। किन चोलेन्द्रको पछिल्लो समयका अभिव्यक्तिहरूले हेर्दा उनी पनि नरम हुँदै गएको भन्ने खालको तर्क पनि मान्छेहरू गर्छन्। तपाईँ कस्तो देख्नुहुन्छ?
होइन, अब यिनीहरू अवसरवादी भएको हुनाले अवसरवादीको कुनै स्वरूप, चरित्र, रूप, रङ केही पनि हुँदैन। अवसरवादीले कति बेला के गर्छ केही पनि भन्न सकिँदैन भन्थेँ नि म। त्यो थ्योरी यहाँ पनि लागू हुन्छ। उनीहरूले कति बेला के गर्छन्। अब म पटक पटक भन्छु नि, जस्तो चाहिँ हाम्रो नारायण काजीको, वामदेवहरूको होइन, उनीहरूले 2 वर्ष 3 वर्ष चाहिँ जनताको बिचमा रहे पनि त हुन्छ नि, उनीहरूलाई अप्पर हाउस नआइकन भएन
भएन, संसदै चाहियो, राष्ट्रिय सभामा चाहियो, सके मन्त्री चाहियो, त्यसै चाहिँ बस्नु भएन।
होइन। अनि अब अहिले जो मृगेन्द्र कुमार सिंहको कुरा छ, उनी चाहिँ पराजित व्यक्ति भन्ने छ होइन। पराजित व्यक्ति चाहिँ त्यही हाउसमा मन्त्री हुन पाइँदैन भन्ने छ। अहिले अलरेडी मन्त्री छन्। अब यो प्रकरणमा आउँदाखेरि उनीहरूले मिली, जस्तो भनौँ न, अब यो एम अधिकारी प्रकरण कसरी मोलतोल गरेर खाए त? एक शब्द कोही पनि बोल्दैन नि।
बोल्दैन,
सबै मरेपछि के लाग्छ बाबु? समाज, यो समाजै मृत रहेछ जस्तो लाग्छ कि मलाई अहिले चाहिँ। नागरिक समाज बोल्दैन, मिडिया बोल्दैन, बौद्धिक बोल्दैन, कोही पनि बोल्दैन नि त। अनि हामीले बोलेपछि हाम्रो त एकदम अल्पसङ्ख्यकमा पर्यो हाम्रो बोली। त्यही मान्छे आइतबार एउटा कुरा गर्छ, सोमबार अर्को कुरा गर्छ। यो नागरिकता विधेयक, अप्पर कर्णालीको कुरा, महाकालीको कुरा, टनकपुरको कुरा, सबै बौद्धिकहरू आइतबार एउटा कुरा गर्छन्, सोमबार एउटा कुरा गर्छन्। यता नागरिक अभियान चलाउँछन्, उता त्यही विधेयक पारित गर्ने दलको पोलिट ब्युरोमा पुगिरहेका हुन्छन्।
पुगिरहेका हुन्छन्। उता एमसिसीलाई चिठी लेख्छन्, यता एमसिसी विरुद्ध टाउको फुटाइराखेका हुन्छन्, व्याख्यात्मक ल्याउँछन् र अरूका घुचुकमा हानिरहेका हुन्छन्।
अनि के अब
फेरि यता अभियन्ता हुन्छन्, पार्टीमा लागेर प्रवक्ता हुन्छन्।
त्यसकारण
यो विचित्र भइराखेको छ नि डाक्टर साहब।
होइन, सचित्र नै छ यो। हामीले नदेख, मैले चाहिँ देखेर म यस्तो कुरामा आजभोलि लाग्दिनँ नि। म यस्तो एका दुक्का नागरिकता कुनै के भन्छन् नि, म त्यस्तोमा लाग्दिनँ आजभोलि। थाहा पुछ्याङ्गै देखेँ क्या मैले। जस्तो अहिले कति मान्छे, एउटा त हाम्रो साध्यबहादुर भण्डारी नै हुन्, त्यति बेर साध्यबहादुर भण्डारी यति बेला यता हामीलाई नागरिकता लगायत सुस्ता भ्रमण भन्छन् कहिले, के भन्छन् कहिले, सबै कुरा गर्छन्, भित्रभित्र एमाले जाने प्रपञ्च बनाउँदा रहेछन्।
बनाउँदा रहेछन्।
ठ्याक्क एकैचोटि तिनजनाको मनोनित हुँदाखेरि त साध्यबहादुर भण्डारी केन्द्रीय सदस्यमा पो पर्छन् त एमालेसँग। पछिबाट उनीहरूको माओवादीसँग चाहिँ एकता भइसकेपछि किन माओवादी फेरि फुटेको आँखाले देख्न चाहँदो रहेछ साध्यबहादुर भण्डारीलाई, किन त्यो एकता केन्द्रसँग नारायण काजी सँगसँगै काम गरेर आएका मान्छेहरू छन् तिनीहरू। त्यसपछि फेरि त्यहाँबाट बाहिर फेरि नागरिक अभियान भनेर यहाँ आउन थालिहाले, अपर कर्णाली भनी पो हाल्छन् फेरि तुरुन्तै आइतबारको सोमबारै त्यस्तो गरिहाल्छन्। यिनीहरू त मान्छे ड्यान्जर रहेछन् भन्ने मलाई लाग्दै गइराखेको थियो। अब अहिले नागरिकता विधेयक अस्ति फेरि फोन गरे, फोन गरेपछि अनि तपाईँहरू के हो यो त, यो सिजनल, यो राष्ट्रियता भन्ने कुरा पनि सिजनल हुन्छ, आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार एउटा कुरा गर्नुहुन्छ भन्ने कुरा भयो। म वास्तवमा त्यहाँ चासो नै व्यक्त गरिनँ इत्यादि हुँदै थियो। भरे त उनी आफै अहिले यो समाजवादीको पोलिट ब्युरो रहेछन् नि त फेरि उनी।
समाजवादीको पोलिट ब्युरो ए नागरिकताका चर्का चर्का राष्ट्रियताका कुरा गर्ने जति समाजवादीमा छन् अहिले। उहाँको टिम नै समाजवादीमा छ, साध्यबहादुर भण्डारीको टिम।
बस त्यो अर्को को अब के अब अनि यहाँ के
त उनको अभियान नै त्यहाँ लगेर हाले उनले। अनि माधव नेपाल महान क्रान्तिकारी नेता बनिरहेछन् अहिले, राष्ट्रवादी नेता बनिरहेछन् उनी।
अनि अब केही रह्यो त यहाँ? अब त्यो अर्को साथीको पनि म नाम लिन खोज्दै थिएँ, उनको नाम मलाई आइरहेको छैन। त्यो प्याकेजका कत्रो कुरा गर्थे त उनी। अब बस अहिले पल्टेर उनी चाहिँ अब गर्ने कसो त नि?
ती युवा पनि ती छन्, तिनै हुन् ठुला ठुला नागरिकताको कुरा गर्ने। डाक्टर साहब, यो एउटा रोग हो, एउटा चरित्र हो, प्रवृत्ति हो, रोग हो। यो राजनीतिले पैदा गरेको विषय हो। यस्तो अवसरवादी चरित्र पनि राजनीतिले नै विकास गरेको कुरा हो। माओवादीभित्र हेर्दा पनि त्यो देखिन्छ, अन्य अभियन्तामा हेर्दा पनि त्यो देखिन्छ, कतै न कतै स्वार्थ प्रेरित त्यो बाटो देखिन्छ। तर अब यो रोग अलिक फरक खालको हो, विगतको राजनीतिभन्दा अहिले पछिल्लो समय विकास भएको रोग अलि भिन्न खालको ढङ्गले आएको हो।
होइन, त्यसैको विकसित रूप हो यो। यो अहिले जुन भन्यो नि यिनीहरूले चाहिँ भन्छन् नि उसलाई यो यताबाट फलानु डनको सिफारिस भयो भन्छन्, फलानु यस्तो भयो भन्छन्, तिनीहरूलाई त्यहाँ लैजानेको मैले एउटा क्रोनोलोजी बताएको थिएँ कि मैले हिजो यही काम त आखिरी विजय गच्छेदार भनेको त मोरङमा गोली हान्ने मान्छे होइन नि त। युनियनका चाहिँ डनहरू तिनीहरू नै टोले गुन्डा भए, तिनीहरू नै माथि आएर चाहिँ डन हुन पुगेका हुन् नि त। कुनै पनि तपाईँ विराटनगरका डनहरूलाई तपाईँ पिकअप गर्नुहोस्, भक्तपुरकोलाई पिकअप गर्नुहोस्, पोखराकालाई पिकअप गर्नुहोस्, गणेश लामालाई पिकअप गर्नुहोस्, तिनीहरू नै अब के के गर्थे त होइन? बालुवाको गर्थे कि पानीको गर्थे कि पशु चौपायाको गर्थे कि के गर्थे? अब तपाईँ त्यहाँ दिमाग एकचोटि लैजानुहोस्। अनि उनीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा प्रतिस्पर्धा गरे, ओभरवेलमिङली जितिदिए। अब यहाँ के रोदन गर्छन्, फलानु त निर्विकल्प सिफारिस भएछ नि भन्छन्। केन्द्रीय नेता भइसकेको उहाँ जब एउटा सांसदको सिफारिसमा पार्नु पर्नु कत्रो विषय भयो त उसलाई। अब उसलाई यो डन रहेछ, यो यस्तो रहेछ भनेर हुन्छ? अब सिस्डोलको हेरौँ न, सिस्टोलको ठेक्का लिने जो व्यक्ति हुन्, काठमाडौँ उपत्यकाको ठेक्का लिने जो व्यक्ति हुन्, तिनको घरमा प्रचण्ड डेरा बस्छन्। अब प्रचण्ड भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दै सडकमा हिँड्छन्। अब हामी यहाँ सेडाईको कुरा गरिरहेछौँ भनेपछि एउटै छ नि त श्रृङ्खला त यसरी। अब मैले यसो भने होइन, मलाई नै सिद्ध्याउनुपर्छ भन्ने फेरि अर्को मुहिम सुरु हुन्छ। कहाँबाट आउँछ त यो? हाम्रो त भएन है साथी हो, यो एउटा रूपमा देखिनु पर्यो है। नागरिकता समस्या छ भनेदेखि समस्या देखिनु पर्यो, उभिनु पर्यो। अपर कर्णालीमा समस्या अब अहिले भनौँ न, अहिले अपर त्यत्रो अपर कर्णालीको कुरा गरियो भने त अब अहिले त चाहँदाखेरि अपर कर्णालीको त आजभन्दा 15-20 वर्ष अगाडिको प्याकेज हो नि त। उसले त्यो होल्ड गर्दै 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 अब भनौँ न अब अहिले बन्ने नै भयो भने पनि यस अन्तरालमा जो मुद्रास्फीति र महँगी बढ्छ त्यसको वहन चाहिँ कसले गर्ने त? ऋण त नेपाली जनताले बोक्नुपर्छ भोलि। त्यसकारण उसले 5 वर्षमा गर्छु भनेको थियो भने 5 वर्षमा त्यो सम्पन्न गर्नु पर्यो। 5 वर्षमा गर्न नसकेको हो भनेदेखि उसले छोडिदिनु पर्यो। यही कुरा महाकालीको हो। अब महाकाली 52-53 भएको होइन त। अब अहिले महाकाली गर्नु पर्यो, पञ्चेश्वर गर्नु पर्यो भने कति खर्च आउँछ त? त्यो ऋण कसले बेहोर्छ त? त्यो त फेरि नेपाली जनताकै टाउकामा हो। त योतिर छँदै छैन। अनि आइतबार एउटा कुरा गर्यो, सोमबार अर्को कुरा गर्यो, मङ्गलबार अर्को कुरा गर्यो, यो त यिनीहरूको धन्दा रहेछ भन्ने भएपछि म यस्तो कुरामा अनुहारै देखाउनुको अर्थ देख्न छोडेँ आजभोलि। यसरी उनीहरूले चाहिँ चिजलाई तहस नहस बनाए र यो चाहिँ उनीहरू जानेर गरिरहेछन् कि अन्जानमै गरिरहेछन् कि योजनाबद्ध गरिरहेछन् कि किन कसरी गरिरहेछन् त, त्यसको खोजनीति आजको प्रश्न हो क्या। त्यसकारण मलाई के लाग्यो भने राजनीतिबाट यो नागरिक अभियान र नागरिक समाज मिडिया चाहिँ वास्तवमा पृथक रहनै पर्छ। त्यो नरहँदाको नतिजा यो हो। अब अहिले हुँदा हुँदा एउटा यस्तो विधेयक ल्याउन लागे रेगुलेट गर्ने नाममा प्रेस काउन्सिलमा एउटा कार्यकर्तालाई राखेर त्यसलाई अनुगमन गर्ने भन्ने चाहिँ अन्तर्वस्तु त्यो विधेयकमा परेको हो भन्ने छ। अब किन प्रेस काउन्सिलको अध्यक्ष कस्तो मान्छे हुन्छ त? यिनीहरूको इन्टायरको चाहिँ होल टाइमर मात्रै प्रेस काउन्सिलको अध्यक्ष हुन्छ। त्यसै पनि
हुन्छ, त्यसमाथि अरू कुरा पनि हुन्छ। अब किन भन्ने, मिडियाकै सम्बन्धित विषय हो होइन।
किन भन्ने अब अन्य
अब राजनीतिक दलको झोले त हुन्छ नै हुन्छ, त्यसमाथि अरू कुरा पनि हुन्छ डाक्टर साहब।
हुन्छ नै हुन्छ।
त्यहाँ अध्यक्ष हुने अरू अरू क्राइटेरिया पनि छन् त्यसका।
अनि अनि भनेपछि त यो त
समग्रमा सामान्य मान्छे त्यहाँ पुग्दैन।
त्यो अब भनेपछि त अब प्रश्न आयो नि त, जस्तो न्यायालयमा होइन, अब आखिरी न्यायाधीश भनेको त न्यायमूर्ति हो नि त। अब त्यो नहुनाले चोलेन्द्र शमशेरको यो नियति भयो। चोलेन्द्र शमशेरले त बिचरा, चोलेन्द्र शमशेरलाई त त्यो म भन्छु नि, त्यो नरहरीको किताब आउनुभन्दा अगाडि म चोलेन्द्र शमशेरलाई एट्याक गर्थेँ, काङ्ग्रेसको यो लठैत रहेछ यो, त्यस्तो भएर पनि न्यायाधीश भइन्छ भन्दै हिँड्थेँ। नरहरीको किताब प्रकाश आएपछि म छाँगडा खसेँ। कोही न्यायाधीश हुन मन चाहँदो रहेनछ। यी जो चल्तीका न्यायाधीश अधिक कानुन व्यवसायीहरू छन् तिनीहरू कोही पनि चाहिँ न्यायाधीश हुन चाहँदा रहेनछन्। किनभने अब वकिलको रूपमा काम गर्दाखेरि त उस्तै पऱ्यो भने एउटै मुद्दामा 1 करोड आउँदो रहेछ। अब न्यायाधीश भयो भने त त्यही 1 लाख मात्रै हो। त्यसपछि उनीहरू न्यायाधीश हुन पटक्कै चाहँदा रहेनछन्। तर उनीहरू के गर्दछन् भने म होइन श्रीमान यसलाई बनाइदिनु पर्यो भन्दा रहेछन्। अनि त्योबाट सेटिङ गरेर मुद्दाबाट चाहिँ उनीहरू माल कमाउँदा रहेछन्। त्यो नमानेपछि चोलेन्द्र शमशेरको यो नियति भएको भन्ने कुरा त उनले नाङ्गे रूपमा भनिदिए। अब सुन्छन् कि चोलेन्द्रले भने सुनेनन्, म भन्दैछु सुन्दैनन्, मिडियाले भन्दैछ हुँदैन, अनि के गर्दा चाहिँ हुन्छ त त्यसो भने? अब त गएर न्याक्नु टोक्नु मात्रै बाँकी रह्यो। अब हामी त्यो गर्न सक्छौँ त? सुनोस् अहिलेको पिँढीले, यति हो, बाँकी इतिहासले निर्णय गर्छ, हामी केही गर्न सक्दैनौँ। अब
डाक्टर साहब, यो एउटा सन्दर्भ हो राजनीतिले विकास गरेका घटनाक्रमको। चुनाव आउँदैछ, परिणाम कस्तो हुन्छ त्यो पनि हेर्न बाँकी छ। केही सुधारका प्रयत्न हुन्छन् कि भन्ने आशा अहिले जागृत गरिदिएको छ यो स्वतन्त्रका लहरले पनि। त्यो एउटा सन्दर्भ छँदैछ। अर्को सन्दर्भ, सबैभन्दा ठुलो रोग अहिले यो यौन दुराचारका विषयहरू बनेका छन्। पल शाहको विषयमा जुन खालको फैसला आयो, यसलाई तपाईँले कसरी हेर्नुभयो डाक्टर साहब? मान्छेलाई किन फसाइँदैछ कि मान्छेहरू विकृत बनेर आफू फस्दैछन्, के भएको?
होइन, यो त अहिलेको जुन सामाजिक एउटा व्यवहार छ हाम्रो, विभिन्न कारणले, फेसनको कारणले होला, सोसियल मिडियाको कारणले गर्दा होला, मान्छेमा आइरहेको एउटा यौनिक स्वच्छन्दता होला, विभिन्न कारण होला। जस्तो लिभिङ टुगेदरको कुरा त नेपालको अदालतले नै वैधता दिइसकेको स्थिति छ। अब यसको असर चाहिँ हाम्रो सामाजिक व्यवहारमा परेको भन्ने मलाई लाग्छ।
होइन, यो असन्तुलित कानुनको समस्या हो कि होइन, कानुन निर्माणमै गम्भीर किसिमका त्रुटिहरू भएको हुनाले यो विकराल समाजमा असर देखिएको हो या स्वच्छन्दताकै एउटा चाहिँ घातक परिणाम हो, यो के हो भन्ने विषय।
होइन, स्वच्छन्दता जस्तो लिभिङ टुगेदर भनेको कस्तो कुरा हो त? ल भनौँ न, लिभिङ टुगेदर भने त हस्बेन्ड वाइफ हो। त्यो कस्तो हो त भन्दा जस्तो लोकसेवा दिन आयो, एउटा सोलुखुम्बुबाट एउटा युवा आयो, झापाबाट अर्की युवती आई, पुतली सडकमा भेट भयो, किनभने नेम ती छ जहाँ लोकसेवाको तयारी कक्षा हुन्छ।
तयारी गर्छ हुन्छ,
अनि दुईजना कफी खाने क्रममा के निर्णय गर्यो भने हामी सँगै बसौँ, लिभिङ टुगेदर भनेको त्यही हो।
त्यही हो।
लोकसेवामा एपियर भए, मेल पास भयो अथवा मेल फेल भयो, फिमेल पास भई अथवा उल्टो, ल बाई भने आफ्नो बाटो गए। थानकोट पुगेपछि झोँक चल्यो उसलाई, मलाई बलात्कार गर्यो भन्थे। यही हो त प्रकरण त। अब पल्साकोमा आउँदा अब उनीहरू चाहिँ एउटा होटलमा बसेका छन्, रासबास भएको छ, सबै कुरा भएको छ। 20 दिनपछि 4 महिनापछि गएर रिस उठ्यो बहिनीलाई, हालिदिन्। अब मैले यसो भन्ने, ए त्यसो हो मैलाई अर्काले हालिदियो, अनि यसको के समाधान छ त? हाल्दैन भन्ने त केही छैन नि।
छैन, जसले जसलाई हालिदिन सक्दैन।
जसले अँगालो हालेर फोटो खिचिँदैन, गाला जोडिँदैन, आजभोलि लिभिङ टुगेदर छ, सँगै सुतिन्छ बसिन्छ। अनि प्रपञ्च फोटो सपिङ यस्तो हुन्छ कि ऊ पर दुईजना बसिरहेछन् भनेदेखि सुतिरह फोटो सपिङबाट निकालिदिन्छ, माथि तपाईँको टाउको हाल्छ, तल मेरो शरीर हालिदिन्छ। अब के गर्ने, सकी फसिँदै गयो। अब त्यहाँ त्यो हुँदै गर्छ, तर त अदालतले त तानिसक्यो, प्रहरीले थुनिसक्यो, ऊ त्यहाँ मन्त्रीको त त्यो हाल भयो बिचरा। त्यो छाया सेन्टरमा त्यस्तो छ भन्ने कुरा मैले 2 महिना अगाडि भन्न थालेको होइन, कसैले सुनेन। जब मन्त्री तानियो त्यसपछि विश्व चाहिँ ब्रह्माण्ड चाहिँ पल्ट्यो, यस्तो छ नि त।
सभामुखको त्यस्तै भयो बिचरा कृष्णबहादुर महराको।
अब यो जुन भइराखेको छ, यो अहिलेको जुन सामाजिक जवाफदेहीनता र समाजको जुन एउटा सबै कुरा मोलतोल गरेर खाने। अब यहाँ नक्कली बिहा हुन्छ, सम्पत्तिका लागि वैवाहिकता जोडिन्छ। अब अब यहाँ अहिले कति कैयौँ नेपाली युवतीहरू कोरियामा रोदन छ भनेर म सुन्छु। कोरियनसँग बिहा गरेर गए कानुन, उहाँ गएपछि त्यो कोरियन केटाको मनमा चाहिँ अपराध पलायो, त मेरी स्वास्नी होस्, तैँले नियमित यति वन दिनुपर्छ, होइन भने हुँदैन भनेर अब दुर्व्यवहार गर्न थाल्यो। रोदन छ अहिले कैयौँ महिलाहरूको त्यस्तो। अब दाजुसँग बहिनी बिहा गरेर जापान जान्छ। अब व्यवहारिकताको नाममा नेपालको कम्युनिस्ट क्रान्ति जस्तो क्या, अब प्रचण्ड समाजवादी आन्दोलनको लागि सडकमा जाने अरे, तर शेरबहादुरसँगको गठबन्धन चाहिँ अमर रहोस्, चित्रबहादुरको कुरा यही छ। त्यसको बाई प्रोडक्ट समाजमा देखा परेको क्या बाबु मैले देख्दा, किन राजनीति नै सबै अपराधको मुहान हो, त्यहीँबाट बाँकी कुराहरू निश्रित हुन्छन्। हाम्रो राजनीति चाहिँ आपराधिक मनोवृत्तिको भयो। अब नेताहरू फुरुखुरु भन्न थाले, बाकस फोरेर चाहिँ गच्छदारले जितेको, फलानुले गरेको। अब रेणुले त आफै भनिन् यसमा बुवा, यो दुर्भाग्यपूर्ण घटना हो, यसमा बुवाको संलग्नता छैन। उनले सकारिन् नि कसरी त्यो। अब त्यसलाई सदर गरिदियो कसले? निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतले नै सदर गरिदियो त्यो प्रकरणलाई। अब अभियुक्त स्वयं के भन्दैछ भने त्यो गल्ती थियो, सर्वोच्च अदालतले निर्दोष भनेर फैसला गरिदिइसक्यो। त्यसपछि यो विकृति आएको छ। त्यहाँ अदालत छ है।
अनि समाजमा यो यौन दुराचारको कुराले धेरै मान्छेलाई प्रताडित गरेको छ र कति मान्छे आफू पनि कुकर्म गरेर फसेका होलान्, त्यो आफ्नो ठाउँमा छ। अहिले राष्ट्रिय खेलाडी सन्दीप लामिछानेको पनि त्यस्तै घटना घटेको छ। उनी खेलमा बाहिर विदेशमा छन्, यता उनलाई चाहिँ मुद्दा दायर गरिएको छ, बलात्कारको मुद्दा दायर गरिएको छ। यसो गर्दै जाने हो भने अब समाज कता पुग्छ?
अनि त्यो मैले आज भनेको होइन नि त,
राष्ट्रिय खेलाडी, राष्ट्रिय कलाकार, राष्ट्रिय व्यक्तिहरूमाथि यो बढी केन्द्रित हुन खोजेको हो कि जसले जसलाई लाञ्छित गर्दै हिँड्ने अवस्था पैदा हुने पो हो कि, यसले कताको बाटो लिँदैछ भन्ने कुरा अहिले चिन्ताको विषय बनेको छ।
होइन। यो जस्तो अदालतले यसलाई जस्तो पल्सालाई चाहिँ जे भएको हो त्यो अनुसारको फैसला गरिदिएको भए त्यहाँ पनि एउटा ब्रेक लाग्न सक्थ्यो। जस्तो कृष्णबहादुर महरालाई निर्दोष भन्ने कुरा आयो, निर्दोष हो भने उनीमाथि जो अपूरणीय क्षति भयो त्यसको पुर्ताल कसरी हुन्छ त? त्यसको वे आउट त आएन, उनलाई पुनर्स्थापित गर्नु पर्थ्यो स्पिकरमा। त्यसकारण मलाई के लाग्दैछ भनेदेखि जो सम्भावना भएका कलाकारहरू, सम्भावना भएका बौद्धिकहरू, सम्भावना भएका पत्रकारहरू, सम्भावना भएका राजनीतिज्ञहरूलाई समेत समाप्त पार्ने पो प्रपञ्च यहाँभित्र छ कि खेलाडीको कुरा पनि यही हो। किनभने पल्साको मैले जुन कलाकारिता देखेँ त्यो अभूतपूर्व लागेको थियो मलाई। त्यसपछि उनीमाथि प्रहार भयो कि
त्यसो पनि भन्छन् मान्छेहरू।
अब अहिले जो सन्दीपको कुरा आइराखेको छ, म त क्रिकेट प्रेमी भइनँ, मलाई थाहा भएन, तर उनी पनि त्यस्तै किसिमको अब अहिले विदेशमा खेलिरहेछन्, उनलाई यहाँ बलात्कारको आरोप लाग्यो भनेपछि पर्खिन सकिँदैन 5 दिन। राष्ट्रिय इज्जत, राष्ट्रिय कलङ्क होइन, बलात्कारी खेल्दैछ अन्तर्राष्ट्रिय मञ्चमा भनिसकेपछि त्यसको के सन्देश जान्छ त तल? सके उहीँ पक्राउ पर्ने हो कि हो, उहीँ हतकडी लगाएर यहाँ ल्याइने हो कि भोलि? अनि यसको कस्तो सन्देश जान्छ त? जहाँसम्म उनीहरूले गरेको कुकर्मको कुरा छ, मिलीभगतमा उनीहरू एकातिर निस्के, मिलीभगतमा उनीहरू एकातिर पसे, होटलमा पसे, निस्किँदा केस बलात्कारमा परिणत भइसक्यो। अनि यो एट्याचमेन्ट कसरी हुन्छ त? यो दोस्ती कहाँ आउँछ? राति 11-12 बजीसम्मको ट्रिप कसरी हुन्छ त नेपालमा? हाम्रो समाजले पर्मिट गर्छ यसलाई? अब साङ्गो पाङ्गो नै, जस्तो कृष्णबहादुर महरा पनि एउटा सम्भावना भएको नेता भन्ने छ र उनीहरूको सम्बन्ध एकदमै पुरानो भन्ने छ। अब कुन बिन्दुमा आएर उनीहरूको सम्बन्धमा चाहिँ गतिरोध आयो त्यो मात्रै त कुरा भयो। त्यसपछि उनीमाथि त्यो कुरा, यसमा अझ मिडियाको पनि मेनिपुलेसन भएको भन्ने छ। जस्तो मैले यो छाया सेन्टरमा जुन जीवनराममाथि जुन कुरा भयो त्यसमा मैले के यसलाई मिडिया ट्रायल गर्नुभन्दा थपकन सीसीटीभी देखाइदिए हुँदैन भनेको नि, देखाउँदैन उनीहरू। त्यो मन्त्रीले यस्तो गर्यो, मन्त्रीले यस्तो गर्यो मात्रै भन्छन्। अब किन मन्त्री नटोरियस छ, मन्त्रीले प्रेम हालेर देखिरहेछ, मन्त्रीले गोकुल बाँसकोटालाई देखिरहेछ, त्यसकारण मान्छेले त्यो होइन भन्नेतिर जाँदै जाँदैन मान्छे। पक्का हो यो चाहिँ यो शक्तिको मात लागेर यो चाहिँ गैर जिम्मेवारीको पराकाष्ठा भनेर त कान्तिपुरले सम्पादकै लेखिदियो। अब किन मन्त्री त्यस्तो गर्दैनन् भन्ने त छँदै छैन यहाँ। सबैलाई देखेको छ मान्छेले, शेरबहादुर कसरी राल काट्छन् होइन, जनार्दन कसरी चाहिँ करको दायरा हेरफेर गर्छन्, एम अधिकारी को हुन् मान्छेलाई थाहा छैन र। त्यसपछि यो सामाजिक अराजकता चाहिँ व्याप्त भएको छ। यो दुर्भाग्यपूर्ण हो।
यसको निदानको विधि के हो डाक्टर साहब?
यसको भनिगयो नि अदालतले फड्कार्नु पर्यो नि त।
आइन्दा यस्तो भएपछि भनेर चाहिँ त्यो जो केटीले ऊमाथि आरोप लगाइदिएछ उसलाई 8 वर्ष थुनिदियो भने त कुरी सिद्धिहाल्छ नि। उनीहरूले नमिलिकन त्यो गल्ती भएकै छैन नि त। त्यस कारण मैले के भने पल्साको प्रकरणमा गल्ती मात्रै हो, अपराध होइन। गल्ती त जोडेन, तपाईँबाट गल्ती हुँदैन। अपराध र गल्तीमा त फरक होला नि त। सेक्स, यौन र रेपमा फरक छैन। जस्तो यही सन्दीपको कुरा आयो, यो सहमतिको सेक्स हो कि रेप हो त? रेप हो भने त ती पो प्रतिकार हुनु पर्यो त। अब मैले भने होइन, त्यसो भने तँलाई पनि भन्यो, एउटा हेरेर बसिरहेको होला नि त्यहाँ होइन। म पनि अँगालो हालेर हिँडिरहेको हुन्छु, म पनि फोटो, मसँग दिनको 100 जना त फोटो खिच्न मात्रै आइरहेको हुन्छन्। एकचोटि यहाँ योगेश भट्टराईले यसो गरेको रहेछ एउटा केटीलाई, त्यहाँबाट ओह्रालो लागेको योगेश भट्टराई आखिरमा म उभिएर उसलाई बचाइदिनु पर्यो। टोपी लाउन भनेर गएको मन्त्रीले बिचरा यसो गर्दैछ, उताबाट बाङ्ग्याएर फोटो खिचिदियो, केटीलाई समातेको जस्तो देखियो, सकियो कुरा। अब यो त जसले पनि गर्छ त, हामी गर्दैनौँ यस्तो। गाडो जोड्ने चलन छ। अब किनभने पश्चिमी संस्कृतिको प्रभुत्व बढेको बढै छ, हाम्रो संस्कृति खुम्चेको खुम्चै छ। उनीहरूकोमा गाला जोड्नु, मुख जोड्नु, फलानु गर्नु, कटु लगाएर हिँड्नु, मिनिस्कर्ट लगाएर हिँड्नु कुनै ठुलो कुरा हुँदैन। अब अस्ति एउटा त्यो एउटा युवतीको कि हिरोइनको देखियो नि त, उनको योजना नै भित्री अङ्ग देखाउने भन्नेसँग चाहिँ सम्बन्धित छ।
अब अहिले त भेट हुँदा हक गर्ने, केटाकेटी जोसुकै भए पनि आफन्त नजिकका साथी भेट हुँदा हक गर्ने, बोल्ने, यस्तो सिस्टमै भइसक्यो नि।
अनि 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 त्यस्तो छ त। अनि गरिदिने।
अब त्यही फोटो खिचेर फेरि उता लगेर यस्तो हो है भन्ने खालको स्थिति।
अब मेरो छोराछोरी पोहोर चाहिँ ट्रिपमा विदेशीहरू सँगसँगै आएका थिए, 3 दिन गएर चाहिँ उनीहरू ठमेलमा गएर सुते। उनीहरू के भन्थे भने हामी एउटै कोठामा एउटै रुम सेयर गर्छौँ, आफ्नो बेडमा सुत्छौँ, फर्केर आउँछौँ भनेर भन्थे उनीहरू। अब कसैले यहाँभित्र चाहिँ यौनिक क्रियाकलाप भए जस्तो हामीलाई लाग्यो भनेर एउटा पुलिस खनाइदियो मानिलिउँ, हाम्रो त्यो के चौधरी कि के भन्नेलाई त्यही त केस भएको थियो नि,
लक्ष्मण थारू
लक्ष्मण थारूलाई त्यही त केस भएको थियो नि। त्यो गर्दैन भन्ने कुरा होइन, मान्छेले गर्छ।
बिचरा राजनीति नै सिधाइदिए उनले।
अनि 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 त्यसको के उपाय छ त? अब त्यसमा जो केटी त्यो लक्ष्मण थारूसँग जोडिएको भन्ने छ, नेपालको 1 नम्बरको राजनीतिक घरानाको भन्ने छ, अनि महिलालाई चाहिँ त्यो केस लाग्दैन? यसको सबै बेहोर्नुपर्ने मेलले मात्रै हो, मेलले मात्रै। एकलौटी रेप हो भने त पशु नै भएको, त्यसलाई त टुँडिखेलमा ल्याएर फाँसी दिए पनि कम हुन्छ भन्छु म चाहिँ। किनभने रेप त आजभोलि कुकुरले पनि गर्दैन। मेरो घरको कुकुर है भन्यो भनेदेखि तयार परेको छ भने पनि खुम्चिन्छ। कुकुर त्यहाँ पुगिसक्यो। तपाईँ आफूलाई मान्छे भन्नुहुन्छ, सुट लाएर हिँड्नुहुन्छ, अनि रेप गर्नुहुन्छ, यो छुट तपाईँलाई छ? त्यसमा मलाई केही भन्नु छैन, फाँसी दिए पनि त्यो कम हुन्छ। तर काल्पनिक आरोपमा यसले त महिला पुरुष सुसम्बन्धमा नै गतिरोध आउने भयो। म आजभोलि हरेकसँग फोटो खिच्दाखेरि नानी यो मिटुको कुरा त होइन नि भन्छु पहिल्यै, सर तपाईँ निश्चिन्त हुनुहोस् भन्छन्। यहाँ पुर्याएको चिज हो।
फोटो खिच्नै डर लाग्ने स्थिति भयो।
अब म अहिले सम्झिरहेको छु, एकचोटि के भएछ भने म एउटा टुरमा पश्चिम नेपालमा थिएँ, म पछिल्लो बेन्चमा बसेको रहेछु सिटमा, बसमा। एकजना महिला चाहिँ अघिल्लो सिटमा बसेकी रहेछिन्। गाडी हिँड्दैछ, हावा चल्दै रहेछ, तिनको कपाल चाहिँ यसरी सिरिरी गर्दाखेरि परबाट एउटाले फोटो खिचेछ, अर्को सिटबाट हाम्रै मध्ये एउटाले फोटो खिचेछ। त त्यसरी फोटो सपिङ र त्यसरी खिच्दाखेरि कस्तो देखिँदो रहेछ भने त्यो युवतीको कपाल चाहिँ मेरो गालामा च्याप्पै यसरी टाँसिएको, त्यस्तो फोटो उसले बनायो, खिच्यो, के गर्यो। अब एक वर्षपछि यो डाक्टर साहब फोटो कस्तो लाग्यो भनेर मलाई मेसेन्जरमा पठाइदियो, म छाँगड खसेँ। यो त मैले भनेको मात्रै, जस्तो टाउकोमा एउटा गर्यो फोटो सपिङ, तल अर्को गर्यो नाङ्गै राखिदियो। एउटा इन्डियन हिरोइनको 15 वर्ष अगाडि एउटा त्यस्तो किसिमको फोटो सपिङ भएको थियो।
अनि यता पनि त्यस्तो गरिरहन्छन्, नेताहरूलाई त्यस्तो पारिराखेका हुन्छन् यहाँ पनि सामाजिक सञ्जालमा।
अनि अब यी राष्ट्रपति र केपी ओली प्रधानमन्त्री हुँदाखेरि डेटिङमा मोटरको ब्यागमा राखेर नाङ्गै नचाएर सबै कुरा गरे। अब यसलाई तुरुन्तै राज्यले चाहिँ दुरुत्साहन नगरेपछि यो विकृत हुँदै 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 यहाँ आइरहेछ। अघि मैले भने नि कृष्णबहादुर मराएको गलत हो भनेदेखि हदैसम्मले दण्डित हुनुपर्थ्यो, गलत होइन भने उनी पुनर्स्थापित हुनुपर्थ्यो क्या। र जुन अहिले पल्साको प्रकरण भइरहेछ, पल्साले गल्ती गरेको भए हदैसम्म कारबाही हुनुपर्ने, गल्ती नगरेको भएदेखि अर्को पक्ष दण्डित हुनुपर्ने क्या। अब यहाँ यौन दुराचार
अब पल्सा जस्तै अब खेल क्षेत्रमा एउटा स्थापित नाम हो, अन्तर्राष्ट्रिय लेभलमै स्थापित बन्दै गरेको सम्भावना बोकेको एउटा राम्रो प्रतिभा पनि सिद्धिने स्थिति फेरि आयो। सन्दीप लामिछानेको स्थिति ठ्याक्कै पल्साको जस्तो हुने हो कि भन्ने अहिले चिन्ता बढेको स्थिति।
अब नभए पनि हुर्मत त लिने भइगयो उनलाई, त्यो नभए पनि आउने बित्तिकै थुनामा जानुपर्ने भयो, वकिल पाल्नुपर्ने भयो, मुद्दा लेख्नुपर्ने भयो, मानसिक रूपमा डिप्रेसनमा जाने कुरा हुन्छ। बिचरा युवाहरू उनीहरूले गल्ती गर्छन्, युवा उमेर भनेको गल्ती हुने उमेर हो। मैले पढ्दाखेरि त्यो काम गरिन होला र पक्का गरे होला नि त, गर्दैन, गर्छ त मान्छेले, तर त्यसैलाई नै अपराधको विषय बनाउने हो भनेदेखि त समाजमा त भोलि त अस्वाभाविक स्थिति उत्पन्न हुन्छ नि त। गल्ती गर्नेलाई हदैसम्म दण्डित गर्ने एउटा विधिमा जानु पर्यो, निर्दोष मान्छेलाई चाहिँ गल्तीको एउटा दायरामा जुन घिसार्ने जुन दुष्प्रवृत्ति आयो अहिले समाजमा, त्यो एकदम खेदजनक छ। मैले देख्दा त्यो म सबै दिदीबहिनीहरूलाई पनि अनुरोध गर्छु, तपाईँ यो गरिदिनु भयो भने, मैले एउटा हिन्दी सिनेमा हेरेको थिएँ, त्यसमा चाहिँ के देखिन्थ्यो भने एउटा मान्छे गल्ती गर्न आउँछ तर चाहिँ दृष्टिविहीन कालो चस्मा लगाएर त्यो अपराधमा चाहिँ ऊ टुल्स बन्छ। अनि जो अपराधको शिकार भएकी छन् बहिनी युवती, उनले चाहिँ के भन्छन् भनेदेखि तिमीले यस्तो किसिमको अपराध यो भेषमा नगर्नु पर्ने, यो भयो भने त दृष्टिविहीनप्रति नै मान्छेको एउटा दृष्टिकोण बिग्रेर जान्छ भन्थिन् क्या। अब यहाँ चाहिँ मित्रताको नाममा, प्रेमको नाममा, लिभिङ टुगेदरको नाममा यस्तो गर्दै जाने हो भनेदेखि त यी कुनै पनि चिजहरू भोलि गर्न नसकिने भयो। आज अर्काको भाइ पर्यो, अर्काको छोरी परी अनि हामीलाई आनन्द लाग्छ, भोलि आफ्नै भाइ पर्यो, आफ्नै छोरी परी, आफ्नै छोरो पर्यो भने कस्तो लाग्छ त हामीलाई? त्यो दिन सम्झेर हामी अलि संयमित हुनु पर्यो, अलिकति क्षमाशील पनि हुनु पर्यो। कसैले गल्ती गरेको छ भने सुध्रिने मौका पनि दिनु पर्यो। यहाँ त कस्तो भयो भने मन्त्री जस्तो मान्छे त्यो एउटा विवादमा चाहिँ तानिन्छ। मन्त्री मैले देख्दाखेरि त मन्त्रीलाई त एउटा भिआइपी ट्रिटमेन्ट हुनुपर्ने हो त्यहाँ। अब कसरी यस्तो अप्रिय घटना त्यहाँनिर घटित हुन पुग्यो गर्ने विचार उनले त्यो ड्युटी चाहिँ त्यस रूपमा गर्दाखेरि थुनिनु पर्ने हो भने त अब अघि हामीले कुरा गऱ्यौँ नि यसको उपाय के होला भनेर। अब आफ्नो ड्युटी गर्दाखेरि थुनिनुपर्छ भने भोलि कसले ड्युटी गर्छ त? गोली चलायो पुलिस नै घानमा पर्ने, सचिवले टिप्पणी उठायो सचिव नै थुनिने, मन्त्री कहिले कारवाहीको दायरामा नआउने, अब बालोटारमा अरू जम्मै पर्ने, फाइल सदर गर्ने कहिले पनि नपर्ने, परिहाले पनि चन्द्रदेव जोशी जस्ता मात्रै पर्न पुग्ने। अब कस्तो किसिमको स्थिति। अब एउटा हिजो मैले सुनिरहेको थिएँ भने एउटा चाहिँ प्रतिष्ठित मिडिया सञ्चालक नै यस्तो किसिमको अपराधमा जोडिएको र त्यो अपराधको पार्ट हुन अहिलेको श्रम मन्त्री पुगेको भन्ने मैले अघि एउटा न्युज पढेँ। त्यसो भने त सारा त्यहाँको टिम नै फस्ने भयो नि त। के गर्नु त उनीहरूले? ए हामी त यस्तोमा पो काम गर्दा रहेछौँ भन्ने उनीहरूलाई फिलिङ त्यहाँ हुने भयो नि त। त यो तरिकाले सङ्गठित अपराध भइरहेछ कि समाजमा, र यसमा चाहिँ उनीहरूले जानेर नजानेर शक्तिलाई जोडिराखेका छन्। जस्तो अहिले भनौँ न शैक्षिक माफिया भनौँ, स्वास्थ्य माफिया भनौँ, बालुवा माफिया भनौँ, अरू किसिमका माफिया जम्मै त क्याबिनेटमा छन् नि अहिले, होइन भने एमपी छन्। यो कारणले यस्तो कुरा दुरुत्साहित नभइराखेको हो। यस्तो कुरामा स्टिक भइदिनु पर्यो र जो कार्यकारी प्रमुख छ ऊ चाहिँ रियल अभिभावकको रूपमा त्यहाँ उभिनु पर्यो, अनि यस्ता कुराहरू दुरुत्साहित हुनु होइन भने त उसैले यो कुरा गर्ने हो भने त अनि कसरी हुन्छ त? जस्तो अब म भन्छु नि, जस्तो हिजो चाहिँ ओम्नीको कुरा आयो, यति समूहको कुरा आयो, त्यसपछि बतास समूहको कुरा आयो, अन्त्यमा गएर अल्फाबेटिक बेटाको कुरा आयो। अब अहिले म के सुन्दैछु भनेदेखि अल्फाबेटाको आफै उम्मेदवार हुने अरे, जुन हामी स्वास्थ्य माफिया भन्थ्यौँ उनी आफै सब, त्यो त सबै नै त्यस्ता छन्। अब मैले भने होइन, अब महिला चाहिँ टार्गेट बनाउँछन्। यसले गर्दा के भने चिज बदनाम, पेसाहरू बदनाम हुन पुग्यो, चिकित्सकहरू बदनाम भए, सम्बन्धहरू पनि बदनाम भएर जाने भए।
सम्बन्धहरू पनि बदनाम भए। डाक्टर साहब, यो एउटा पाटो हो, सामाजिक विकृतिको पाटो पनि विभिन्न घटनाक्रममा डाक्टर साहबले आवाज दिइराख्नु भएको हुनाले मैले अहिले उठेको यो विषयलाई पनि कसरी हेर्ने त भन्ने हिसाबले मैले यो विषय उठाएको थिएँ। थोरै म अलिकति अन्तर्राष्ट्रिय राजनीति र अहिलेको अवस्थामै डाक्टर साहबलाई फर्काउन चाहन्छु, जोड्न चाहन्छु। पछिल्लो समय नेपालको राजनीतिमा विशेषतः अन्तर्राष्ट्रिय भूमिका र उपस्थितिहरू चर्चाको विषय छन्। भारतीय सेनाका स्थल सेनाध्यक्ष नेपाल आए लगत्तै अमेरिकी उपविदेश मन्त्री पनि नेपाल आएको हिजो भन्ने छ र अब चिनिया पक्षबाट पनि उच्च स्तरीय भ्रमण हुँदैछ लगत्तै। यस्तो यो भारत, चीन, अमेरिकाको एकैचोटि उपस्थिति किन भइराखेको छ? यसले के सन्देश दिइराखेको छ? चुनावको मिति घोषणा भएको छ, राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न शेरबहादुरजी जान सक्नु भएन, सायद यहाँ अर्को कलङ्क खडा हुन्छ भनेर पनि होला। एउटा महत्त्वपूर्ण त्यो भूमिका जो नेपालले गर्नुपर्थ्यो त्यसमा देउबाजी जाने आँट गर्नुभएको देखिएन। यी समग्र घटनाक्रम हेर्दा के भन्नुहुन्छ डाक्टर साहब? यो तिनवटा उपस्थिति एकैचोटि, राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री जान नसक्ने अवस्था र निर्वाचनको मिति घोषणा भएका बेला भइराखेका यी गतिविधिहरू केमा केन्द्रित छन्, के सन्देश गइराखेको छ बताइदिनु।
अब प्रधानमन्त्रीको त हामीले देखेका छौँ अवस्था होइन। अब लुम्बिनीमा उनको राल खकार र उङ्गाई हामीले देखेकै हो। त्यो गर्नको लागि राष्ट्रसङ्घ जाने हो भने त नगएकै राम्रो हुन्छ, एउटा कुरो। अर्को कुरा युजुअली प्रधानमन्त्री जाँदा पनि जाँदैन, जाने फोरम पनि होइन त्यो, परराष्ट्र मन्त्री जाने हो इत्यादि हो। त्यो पछिल्ला दिनमा चाहिँ किनभने नेपाली नेताहरू त विदेश भ्रमणलाई तीर्थाटन जस्तै मान्छन्, उनीहरूको जीवनको लक्ष्य नै विदेश भ्रमण हुन्छ। भारत भ्रमण त उनीहरूलाई पशुपतिको दर्शनभन्दा पनि भयङ्कर हुन्छ। झलनाथलाई नबोलाइदिएकोमा अहिलेसम्म हुटहुटी छँदैछ, भारतले बोलाइदिएन, भारतले योचोटि पनि माधव कुमार नेपाल मलाई पनि बोलाउँछ कि भन्नेमा थियो भन्ने छ। प्रचण्डलाई भेटै नदिएर अपमानजनक फिर्ता बोलाइदिएको पनि हामी देखि नै रहेछौँ। त्यस कारणले यो भ्रमणको हकमा चाहिँ नेपालका नेताहरूको यो खालको व्यवहार, अपेक्षा, आचरण यस्तो छ। अब जहाँसम्म सबै शक्तिका प्रतिनिधिहरू यहाँ केन्द्रित भइराखेको भन्ने कुरा छ। मलाई अमेरिकाबाट आज एउटा मेसेन्जरमा कुरा हुन खोजिराखेको थियो, समय अभावले मैले त्यो आफूलाई त्यहाँ जोडिराख्न सकिनँ। उनले तैपनि जाँदा जाँदै त्यहाँ के लिएर आएको थिए भनेदेखि नेपाल एकदम खतराको बिन्दुमा छ, जे पनि हुनसक्छ त्यहाँ भनेको थियो। अब के भनेको थियो मैले बुझिनँ, यो जे पनि के हो त्यो म बुझिनँ। तर नेपाल एउटा खराब बिन्दुमा छ, अन्तर्राष्ट्रिय चलखेलका दृष्टिकोणले नै त्यो खराबी घटित हुने हो कि, किनभने नागरिकता विधेयक पनि अब राष्ट्रपतिबाट सदरै हुनुहुन्न, बरु चाहिँ कदम चाल्नु परे पनि चाले हुन्छ भन्ने खालको बौद्धिक प्रतिक्रियाहरू पनि यत्रतत्र सुनिएकै छ।
आइरहेका छन्।
त्यसकारणले अब प्रचण्डको, खास गरी प्रचण्डको अत्यन्तै संदिग्ध र अवसरवादी भूमिकाको कारणले पनि यो कुरा भइराखेको छ। वामपन्थीहरूको बेइमानी, किनभने यो रोक्नलाई हामीले 2/3 सरकार र मतादेश दिएको। यदि उनीहरूले 5 वर्ष सफलतापूर्वक गरिदिएका हुन्थे भने अबको चुनावमा उनीहरूले अर्को 2/3 पाउने सम्भावना त्यतिकै प्रबल हुन्थ्यो। अब त कहाँ गएर मत हाल्ने, मानिसहरूको मत हाल्ने नै ठाउँ छैन। र जस्तो किसिमको एउटा वैकल्पिक रुझान देखा पर्न खोज्दैछ त्यो उत्तिकै म मधुरो देख्छु।
मधुरो र संदिग्ध पनि छ, फेरि दुइटै छ त्यो।
अब भनेपछि त
जसरी डाक्टर साहबले भन्नुभयो त्यसलाई पनि आँखा चिम्लेर यो वैकल्पिक हो भन्ने खालको स्थिति छैन जनताका लागि।
जताबाट पनि किनभने घानमा पर्ने त उही हो, भोलि चाहिँ
भ्रममा पर्ने पनि घानमा पर्ने पनि जनतै हो,
उही हो नि त, जताबाट पनि उसले नै हो, कर तिर्नुपर्छ उसैले।
उसैले भोट हाल्नुपर्छ, उसैले
अब छाया उसैले छाया सेन्टरमा गयो, थुनामा पर्छ त जनतैको छोरो, मन्त्रीलाई त केही हुँदैन नि, ऊ त हान्ने रागो हो नि त ऊ त।
जनताको छ।
यो हिसाबले जताबाट पनि जनता कोपित हुने जुन परिवेश बन्दै रहेछ, बनिरहेछ, मेरो चाहिँ यहाँ मात्रै चासो छ। अब को आउँछ को जान्छ, जस्तो भारतीय प्रधान सेनापति आएका छन्, जस्तो उनी चाहिँ नियमित एउटा आलङ्कारिक खड्ग आदान प्रदानको लागि आएका हुन् भने त्यो त चन्द्र शमशेरका पालादेखिको परम्परा हो। अब यहाँका आउँछन् एक थोक भन्ने, फेरि यहाँका उहाँका आउँछन् एक थोक भन्ने, यहाँका जान्छन् अर्को थोक भन्ने, लौ नेपाली सेना के भएको भने यस्तो हावादारी कुराको पछाडि चाहिँ हामीले पनि लाग्नु हुँदैन होइन। अब भारतीय प्रधान सेनापतिको
यो खड्ग साट्ने कुरा भएको हुनाले यहाँ थप बहस गर्नु जरुरी भएन उनका लागि। तर यो अमेरिकाका उपविदेश मन्त्री र चिनिया उच्च अधिकारीको भ्रमणलाई चाहिँ कसरी लिन सकिन्छ डाक्टर साहब?
होइन, अब यो त नियमित हो भने हामीले भन्नुको के अर्थ भयो? यहाँ त के भयो भने होइन, सन्दर्भ हुन्छ त राज्यले प्रश्न पारिदिनु पर्यो नि।
नियमित पनि त एउटा सन्दर्भ हुन्छ होला नि त।
किनभने जस्तो त्यत्रो एमसिसी छ, एउटा प्रोजेक्ट भयो, चाइनाको आफ्नै चासो होला, त्यो हिसाबले आएको होला। हाम्रो चासो के छ भने जो उत्तरवर्ती नाकाहरू बन्द छन्, हाम्रो त त्यो हो नि त चासो। त आओस् चिनिया प्रमण्डल, हामीलाई केही भन्नु छैन, तर हाम्रा विषय चाहिँ यी हुन्। यो गर्छ भने हामी चिनिया प्रमण्डलको अर्थलाई पोजिटिभ रूपमा हेर्ने छौँ, होइन भने उनीहरूको स्वार्थको लागि मित्र राष्ट्र यहाँ आउँछ भनेदेखि हाम्रो राष्ट्रले नै प्रश्न पार्नु पर्यो कि त्यो भ्रमण किन हो।
नेपाली जनताको तर्फबाट चाहिँ म के भन्छु भने हाम्रो नाकाबन्दी खोलिदेऊ, हाम्रो दसैँ आउँदैछ, यहाँ बालेनको डोजर चलिरहेछ, रोइरहेछन् दिदीबहिनीहरू, लगानी बर्बाद भएको छ, मान्छेको सम्पत्ति संविधानले नै ग्यारेन्टी गरेको कुरा, मान्छेको सम्पत्ति विनष्ट गर्न पाइँदैन नि। एउटा प्रक्रियाबाट उनीहरूले त्यो हासिल गरेका छन् भने त्यो प्रक्रियाबाट उनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ उन्मूलन गर्नुपर्छ। मान्छेको बाँच्ने पाउने अधिकार खोइ भन्छन् नि हर्क साम्पाङले। अब हर्कै साम्पाङलाई लखेट्न थाले त कारण यो थियो नि त। त्यसकारण तर मान्छेको बाँच्न पाउने अधिकारको ग्यारेन्टीको कुरा त हर्क साम्पाङले ठिकै भनेका छन् नि त।
ठिकै भनेको, म कसैका पनि घर भत्काउँदिनँ अर्को व्यवस्था नहुन्जेलसम्म भनेका छन् उनले।
यो त ठुलो कुरा भयो त यो त।
म कुनै रुख काट्न दिन्न अरू बिरुवा नहुर्केसम्म भन्दैछन् उनी।
बस बस हो, यो अन्तर्राष्ट्रिय अभ्यास पाइँदैन।
र मेरो कार्यकालमा एउटा ढुङ्गो पनि बगरबाट झिक्न दिन्न संरक्षणका लागि प्राकृतिक सुरक्षा भन्दैछन् उनी।
बस
बरु विकास गर्दिनँ, बाटो खन्दिनँ, पिच गर्दिनँ, धरान जस्तो छ त्यस्तै होस्, तर ढुङ्गा निकाल्न हुँदैन, उनी त्यो भनिरहेछन्।
बस त भनेपछि त हरेक कुरा आफूले भने जस्तो भएन भने उत्तेजित हुने चलन छ क्या हाम्रो। मित्र राष्ट्रहरू पनि आए, आफूले भने अनुकूल भएन भने झोङ्क चलिहाल्छ। अन्तर्राष्ट्रिय डेलिगेसनमा पनि आफू नत्र भने कत्रो एउटा प्रतीक्षाको विषय हुन्थ्यो पञ्चायतकालमा यो संयुक्त राष्ट्रसङ्घको बैठक, त्यहाँ बौद्धिक तर्फबाट पनि दुईजना जान्थे र त्यो एउटा मन्त्री त्यहाँ मन्त्रीमण्डलमा पुनर्गठन भए जस्तो घटना त्यो हुन्थ्यो र हामी ध्यान दिएर सुनिरहेको हुन्थ्यौँ त्यहाँ को जान्छ होला नि योचोटि भनेर। अनि जो बौद्धिक त्यहाँ परेको हुन्थ्यो सुरु सुरुमा त हैसियतको पनि हुन्थ्यो पञ्चायतको पालामा पनि, बिस्तारै त्यहाँ पनि मोलतोल इत्यादि, अब मोलतोलै त हुँदैन थियो होला, चाकरी चाप्लुसी मात्रै हुन्थ्यो होला। अब अहिले त विषय मोलतोलमा आइराखेको छ, कुनै कुरा पनि कोही एउटा गएर एउटा दलाल एउटा परेछ भन्ने, अब कुनै एउटा राजदूत भयो भनेदेखि के बुझाएर भयो कि बेविचार गरेर भयो कि माल बुझायो त यो खालको जुन एउटा अनास्थाको अपसंस्कृति हामीले चाहिँ राजनीतिमा अभ्यास गऱ्यौँ। त्यसपछि भ्रमणहरू पनि अलिकति अविश्वसनीय भएर गए। अब एमसिसीमा त्यत्रो जनआवाज आयो, जस्तो अब उनीहरूले चाहिँ हामीले देख्यौँ नि त, अब यो चाइना भन्नेको चाहिँ यस्तो खतरनाक, मलाई साँच्चै यिनीहरूले भने जस्तै हो कि जस्तो आज उसले किन लाग्न थाल्यो भनेदेखि चाइनाकै कारणले श्रीलङ्काको गतिरोध भन्ने छ। अब जब महेन्द्र राजा पाक्षी चाहिँ अलग थलग भइसकेपछि भन्नुपर्छ त के भएको त्यहाँ भनेर एक शब्दै बोल्दैन। अब अहिले त्यसो भने श्रीलङ्काको समस्या सिद्धियो त, त्यहाँको अर्थतन्त्र जर्जर भयो भने त एकैचोटि ओके भयो त्यहाँको अर्थतन्त्र। यसबाट के देखियो भनेदेखि एमसिसी नगर्दाखेरि के हुन्छ, चाइनासँगको सम्बन्ध गर्यो भने के हुन्छ, पाकिस्तानलाई हेर, श्रीलङ्कालाई हेर। यहाँ त सुरेन्द्र पाण्डेले भनेकै थिए, यदि हामीले पनि त्यो नगरेको भएदेखि हाम्रो अवस्था श्रीलङ्का जस्तै हुन्थ्यो। त्यसो भने एमाले एमसिसी वादी हो कि एमसिसी विरोधी हो त? तिनको बौद्धिक के भन्छ, मिडियाहरू के भन्छन्? हामीले पनि अब अलिकति बुद्धि खर्च गर्नु पर्यो। यो बौद्धिकताको जुन टाँटपल्ट्याइ छ यहाँ, व्यवहार एउटा कुरा गर्ने, अभिव्यक्ति अर्को प्रकारले दिने, अनि वामपन्थको छलफल भन्ने फेरि त्यहाँ चाहिँ नाम चाहिँ
साध्यबहादुरको नागरिकता आन्दोलन जस्तो, यता नागरिकता आन्दोलन गरिरहेछ, गठबन्धन नागरिकता विधेयक ल्याएर कुदिरहेछ, उनी त्यही पार्टीका केन्द्रीय नेता हुन्।
अनि त्यसले के अझ चित्रुकेको लाइन भनौँ न, त्योभन्दा खतरा त
होइन, यस्तो खतरा सबैतिर छ डाक्टर साहब। यहाँ अझ ग्रेटर नेपालको कुरा गर्ने अरूको पनि त्यस्तै छ। यहाँ ठुला ठुला कुरा गर्ने जो जो छन् सबको भूमिका यस्तो छ र राजनीतिमा लागेकाहरूको पनि भूमिका यस्तो छ। तर यी भ्रमणहरूले अब सिर्जना गर्ने कुरा जस्तो सङ्कटमा छ नेपाल, अप्ठ्यारो बाटोमा छ नेपाल भन्ने देशभित्र देश बाहिर सबैतिरका मान्छेहरू यो भनिरहेको। यहाँभित्र त यो पुरानो गीत हो, यो 46-7 सालदेखि नै नेपाल सङ्कटमा छ भन्थे, अहिले पनि मान्छेहरू त्यही भन्छन्, भनिरहन्छन्। यो अब 50 वर्ष पनि यहाँका मान्छेको कुरा टुङ्गो भएन। तर बाहिर हुने मान्छेहरू सूचना र चेतनाका हिसाबले केही न केही अगाडि छन् र पहिले थाहा पाउँछन् भन्ने छ। उनीहरू पनि नेपाल सङ्कटमा छ भन्न थालेका छन् भने अब यो सङ्कटका बीच यस्ता खालका भ्रमणहरूले थप सङ्कट दिन्छ कि समाधान दिन्छ त भन्ने विषय त हामीले सोच्नुपर्ने कुरा भयो नि त।
होइन, त्यो त उनीहरूको त आफ्नो मकसद हुन्छ। जस्तो एमसिसी पक्कै उनीहरूको लक्ष्यबाट आएको छ नि त, अब त्यसलाई हाम्रो अनुकूल पार्ने जिम्मेवारी त हाम्रो हो नि त। फरेन पोलिसीको मुख्य लक्ष्य नै त्यही हो। फरेन पोलिसी भनेकै मुलुकको राष्ट्रिय स्वार्थलाई आफ्नो अनुकूल पार्ने र त्यो पार्नको लागि प्रयोग गर्ने ट्याक्टिक्स भनेकै डिप्लोमेसी हो। अब यहाँ त डिप्लोमेटहरूको नियुक्तिको विधि त्यो छ। मित्र राष्ट्रहरूले कति तल राखेर हेर्छन् भन्ने कुरा राष्ट्रपतिले बुझ्नुपर्ने ओहदाको प्रमाणपत्र परराष्ट्र विभागको डाइरेक्टरले बुझ्न थाल्यो। किनभने हाम्रो जुन कूटनीतिक अभ्यास छ त्यो अगाडि जानुको सट्टा पछाडि फर्केर आइराखेको छ। अब अहिले हामी मित्र राष्ट्रहरूको भ्रमणलाई लिएर चाहिँ विचार विमर्श गर्दैछौँ। उनीहरूले आएको कुरालाई हामीले टिका टिप्पणीको विषय बनाउनुभन्दा पनि त्यो भ्रमणलाई कसरी बृहत्तर नेपाल र नेपालीको स्वार्थ अनुकूल पार्ने भन्ने नै प्रश्न हो।
अनुकूल बनाउने
त्यसकारण मैले के भने के हो त अनि
आउनु त राम्रो कुरा भयो, सम्बन्ध भयो, विदेश सारा देशसँग आफ्नो रिलेसन बन्ने भयो, तर त्यसलाई आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरामा हाम्रा नेताले त्यो गर्लान् भन्ने विश्वास छैन नि त डाक्टर साहब।
पार्ने त्यो हो नि त बस। अब त्यो हाम्रो समस्या।
नेपाली जनतालाई त्यो विश्वास छैन।
आयो गयो माया मोह, आएन गयो, आएन गएन को हो को, त्यसलाई आफ्नो अनुकूल पार्नको लागि हामीले, त्यसै कारण मैले भने यहाँ म नेपाली जनताको कुरा मात्रै गर्छु र चिनिया प्रमण्डलको हकमा के भन्छु भनेदेखि नेपाली जनता चाहिँ यो नाकाबन्दीको कारणले जो उत्तरवर्ती सबै नाकाहरू चाहिँ आज बन्द गरेको छ चिनले, यसले गर्दा हामी आहत छौँ। दसैँ आउँदैछ, हामीलाई अप्ठ्यारो छ। हिजो त मैले के देखेँ भनेदेखि ट्याङ्करका ट्याङ्कर तरकारीजन्य वस्तु, स्याउ, फलफुलहरू चाहिँ कुहिसके त्यहाँ ल्याएर चाहिँ त्यहाँ राखी छोडेको छ, एउटाभन्दा अर्को छिर्नै दिँदैन। अरबौँ करोडौँ मान्छेको चाहिँ लगानी त्यहाँ बर्बाद भयो। मजदुरहरू त्यहाँबाट त्यो ट्याङ्कर यहाँ आइपुग्ला र अनि रोजगारी गरौँला भनेर छोराछोरीमा नुन तेल बाउली लिएर आउला भनेर पर्खिराखेका छन्, 2 वर्ष भइसक्यो
सवारी साधनको स्थिति पनि त्यस्तै छ, सबै कुरा त्यस्तै छ।
त। अनि भनेपछि त चिनिया प्रमण्डल यहाँ आउनुलाई हामी त्यस्तो आपत्तिको विषय ठान्दैनौँ, तर हाम्रा यी समस्याहरू पनि त्यहाँ हुन्छन् भने त्यो परिणामदायी र अर्थपूर्ण हुन्छ, अन्यथा त्यो उनीहरूको कुरा हुन्छ, हाम्रो विषय हुँदैन।
तर लाउकीहरूले यो विषय उठाइदिएनन् नि त डाक्टर साहब।
त उठाउँदैनन् त। अब त्यसैले मैले यो नियति हो र इतिहासले मात्रै यसको जवाफ दिन सक्छ, इतिहासले नै यो वहन गर्छ भन्ने मेरो तर्क। किन के गर्दा हुँदैन? देशको प्रधान न्यायाधीश न्यायको लागि त्यसरी घिरघिराउनु परेको छ। अब देशको मन्त्री एउटा भिसा प्रक्रियामा जाँदाखेरि त्यो किसिमको नियति बेहोर्नु परिरहेको हुन्छ। आम जनताको के स्थिति, मेरो के स्थिति होला भन्नु त त्यही ठाउँ हो नि जहाँ म त्यो प्रक्रियामा जोडिएको छु 3 महिनादेखि। अब यो त म जस्तो मान्छेको कुरा भयो, हुम्ला जुम्ला यही भनौँ न, त्यहाँ एउटा मान्छे आएन, हुम्लाबाट एउटा मान्छे, ताप्लेजुङबाट एउटा मान्छे त्यही ठाउँमा आयो भनेदेखि यही तरिकाले दुरुत्सान हुने भने हुम्लादेखि यहाँ आउनु भने 50,000 रुपियाँ खर्च लाग्छ, अनि बाजुराबाट यहाँ आउनु पऱ्यो भने 1 लाख खर्च लाग्छ। अनि उसले छोराछोरीलाई पढ्नको लागि सिजन हुँदो हो त्यहाँ, अनि भिसाकै लागि उसले 6 महिना पर्खिनु पर्ने हो भने त अझ अमेरिका त 2 वर्ष पर्खिनुपर्छ भनेर मैले सुनेको छु। हाम्रो यो हो नि त, त्यो अमेरिकी भ्रमण यहाँ भयो, त्यो कुरा किन भन्नुपर्छ पर्दैन। यदि त्यो कुरा किन भन्नको लागि ती भ्रमणलाई प्रयोग गरियो भने यसमा खराबी के छ? किनभने हामी जम्मैको लक्ष्य कि युरोप छ कि अमेरिका छ, कसैको लक्ष्य पनि नेपाल त छैन। यो देशमा के छ र? अब हर्क साम्पाङहरू त भन्न पनि थाले, ढुङ्गा पनि चलाउन दिन्न, गिटी पनि चलाउन दिन्न, चारकोस झाडे पनि पस्नु दिन्न। चारको धेरै जसो मान्छे त्यहाँ चारकोस झाड जङ्गल काठ दाउरा गरेरै गिट्टी बालुवा गरेरै पेट पालिरहेछन्। त्यसो भने कसरी पेट पाल्छन् त तिनीहरू भोलि त्यहाँ? जस्तो अहिले काठमाडौँमा गरे, कहाँ गएर पेट पाल्छन् त यी मान्छेले?
उनी धरानको विकल्प चाहिँ अब साबुन उद्योग खोल्छु भन्दैछ, त्यस्ता मान्छेलाई म उद्योगमा लगाउँछु भन्दैछन् उनी।
साबुन ठिक छ, लगाउनु शुभकामना छ, त्यो एउटा अपरिहार्य बाटो पनि हो। तर हामीले विगत समयमा के गर्यौँ 30 वर्ष भने त्यस्ता खालका सबै साबुन उद्योगहरू र अरू औद्योगिक संरचनाहरू त विनष्ट गरेको स्थिति भयो नि त। यो त राजनीतिले गरेको कुरा हो नि त, जनताले गरेको कुरा होइन नि।
त्यसलाई चुनौती दिँदैछन् हर्क साम्पाङ।
अब दिउन्, त्यो सही बाटो छ, तर त्यस्तो भयो भने उनीमाथि पनि यही सन्दीप लामिछानेको आरोप आइपुग्छ भन्ने ठान्छु म। त्यस्तो छ अहिलेको अभ्यास यहाँ,
यो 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 दुष्ट अभ्यासले त्यहाँ सिद्ध्याउँछ भन्ने डाक्टर साहबको कुरा छ।
त्यस्तो छ यहाँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो दलहरूको गठबन्धनको सिट बाँडफाँड मिलेन, गठबन्धन नै रहने हो कि होइन भन्ने खालको कुरा पनि आइराखेको छ, भन्ने कुरामा बहस नगरौँ होला होइन? यो आवश्यक छ कि छैन?
होइन, बहस गरे पनि हुन्छ, तर मैले देख्दाखेरि गठबन्धन अगाडि जान्छ। किनभने प्रचण्डलाई अकर्मण्य र लाचार मान्छे चाहिएको हो कि आफू प्रधानमन्त्री हुने कि शेरबहादुर जस्तोलाई प्रधानमन्त्री बनाएर राख्ने। यही अभ्यास ओलीसँग नमिलेको हुनाले वाम एकता टुटेको हो। अब अहिले मैले देख्दाखेरि यिनीहरूको जोडी एकदमै मिलिरहेछ। लाचार र अकर्मण्य नेतृत्व प्रचण्डलाई चाहिएको अनि शेरबहादुरलाई चाहिँ प्रचण्ड जस्तो उग्र सत्ता केन्द्रीय व्यक्ति चाहिएको हुनाले एकदमै यो एलायन्स फलिफापयुक्त हुने म देख्छु। केही गरी यो बढ्ता भयो, यो सही हुँदैन भनेर चाहिँ कोइरालाहरूले त्यहाँ निर्णय गरेकोमा बाहेक गठबन्धन अगाडि जान्छ र एमाले र राप्रपाको गठबन्धन हुन्छ र गठबन्धनको बिचमा चाहिँ त्यहाँ प्रतिस्पर्धा हुन्छ।
यो एमाले र राप्रपाको गठबन्धन गराइदिनमा तपाईँले पनि भूमिका खेल्नुभयो भन्छन् मान्छेहरू, हो?
होइन, उनीहरू भनुन्, उनीहरूले मलाई त्यति माथि ठानेको भए खराबी के भएर
बताइदिनुहोस् त। यो तपाईँ लगायतको बौद्धिकहरूले राप्रपा र एमालेको एउटा एलायन्स बनाइदिनु भयो भन्ने चर्चा छ बजारमा, बताइदिनु।
होइन
तपाईँले पटक पटक भन्नु पनि भयो, राप्रपाले तुरन्त एमाले राप्रपाले बिचमा सहकार्य हुनुपर्छ भन्ने आवाज पनि तपाईँले उठाउनुभयो। अन्तत परिणाम पनि त्यस्तै आयो। यहाँ काहीँ न काहीँ डाक्टर सुरेन्द्र केसी लगायतको रोल छ भनेर मान्छेहरू भनिरहेका छन्।
होइन होइन, मैले हुनुपर्छ भनेकै छैन, त्यो प्राकृतिक हुन्छ। मेरो कुरा यति मात्रै हो।
यो रोल खेलेको चाहिँ होइन।
कसरी रोल, के हैसियतले मैले रोल खेल्नु? म पार्टीमा छैन, अनि म चाहिँ कुनै एउटा उद्यमी पनि हुइनँ।
होइन, सम्बन्ध राम्रो छ नि त। राजेन्द्र लिङ्गदेनलाई पनि ओलीलाई पनि जोड्न सक्ने खुबी तपाईँसँग छ नि त। ओलीसँग पनि भेटघाट गर्नुभयो, राजेन्द्र लिङ्गदेनसँग पनि भेटघाट भयो होला तपाईँको। यी सन्दर्भहरूले काहीँ न काहीँ यो एउटा बौद्धिक पङ्क्तिले राप्रपा र एमाले मिलाउने भूमिका खेलिदियो भन्ने अहिले चर्चा छ।
होइन होइन, त्यो त त्यो म त्यो मेरो त्यसमा कुनै पनि भूमिका छैन। तर एमाले भनेको सम्पूर्ण प्रतिगमनको गढ हो र राजनीतिक अपराधको केन्द्र नै केपी ओली हुन् भन्ने जुन स्कुल अफ थट आयो त्यो चाहिँ होइन है। केपी ओली अहङ्कारी र व्यक्तिवादी मात्रै हुन्, वास्तव प्रतिगामी चाहिँ शेरबहादुर हुन् भन्ने मेरो तर्कको आधारमा आजै राप्रपासँग गठबन्धन गर्छ, भोलि नै राप्रपासँग गठबन्धन गर्छ भन्थे नि त विरोध खतिवडाहरूले। आखिरमा उनीहरूले चाहिँ गठबन्धन त्यहाँ गरेको पाइयो स्थानीय रूपमा कतिपय ठाउँमा। त्यो आधारमा मैले भनेको कि तिमीहरूले राप्रपासँग गठबन्धन गर्नु वा राप्रपाले एमालेसँग गठबन्धन गर्नुको गठबन्धनको जवाफ त गठबन्धन नै त हुन्छ नि। सबै मान्छे त गान्धी हुँदैन, एक गालो दियो भने अर्को गालो पनि थाप्ने। त्यसकारण मैले भने कि गठबन्धनको विकल्प गठबन्धन हो। स्थानीय रूपमा गठबन्धन नगर्नाले एमालेलाई पनि उल्लेख्य क्षति भयो, राप्रपालाई पनि क्षति भयो। यसबाट पूर्ति गर्ने भने तिमीले सङ्घीय निर्वाचनमा गठबन्धन गरेर जाँदा तिमीहरूको हकहितमा हुन्छ। मैले भनेको यति मात्रै हो। यो जोडताम लाउने, तिनीहरू मिल्नै पर्छ भन्ने त्यस्तो हुनको लागि त मेरो एउटा ध्रुव हुनु पर्यो। मेरो त म त समदूरीय, मैले बरु शेखर कोइरालासँग मैले भेटेको थिएँ।
के भन्छन् शेखर कोइराला?
होइन, शेखर कोइराला अब उनलाई अचम्म लाग्यो होला नि, बौद्धिकताको नाममा जस्ता मान्छेहरू त्यहाँ जान्थे। त्यस क्रममा अर्को टेस्ट पनि बुझौँ भनेर मलाई बोलाएको थियो क्यारे। उनी भन्थे ओहो डाक्टर साहबसँग समयमै सरसल्लाह गर्नुपर्ने रहेछ, त्यो चुकिएछौँ हामी भनेर भन्थे। तर नेपालका नेता हुन्, फेरि त्यसपछि छैन। त्यस कारणले यो खालको जुन राजनीति उपभोक्तावादी र अवसरवादी राजनीतिक अभ्यास जो नेपालको राजनीतिले गरेको छ त्यसको घानमा आजको राजनीति परेको। हाम्रो चासो चाहिँ कहाँ हो भने उनीहरूको यो गलत अभ्यासको कोपमा आज हामी पऱ्यौँ। अब चोलेन्द्र शमशेरमाथि त्यो कुरा गर्दा उनीहरूलाई स्वाद त भयो होला, तर देशको न्यायालय कोपमा पर्यो नि त। अब भोलि केपी ओली आयो भने सबभन्दा पहिला त उनले प्रहरी हान्छन्, न्यायालय हान्छन्, यही कुरा हुन्छ नि त, पक्का हुन्छ यो कुरा, कुटनीति हान्छन्। अनि यसले देशको इमेज कस्तो हुन्छ? जस्तो छाया सेन्टरको अहिले कुरा आयो त ग्लोबल भयो, नेपालको मन्त्री यस्तो रहेछ भन्ने मेसेज ग्लोबल्ली गयो नि त। मैले सुरुमै भनेको थिएँ यहाँ अप्ठ्यारो छ है भाइ हो भनेर। अब ती पर्यटन मन्त्रीलाई त त्यहाँ छाया सेन्टरले के गर्छ भन्ने पनि र त्यहाँ को मान्छे छ भन्ने पनि थाहा रहन्छ तिनलाई त। भनेपछि कसरी नीति निर्माण गर्थे होला तिनले? ल भन्नु त, समस्याको जड त यो हो नि त। नत्र मैले प्रश्न उठाइरहेको थिएँ यहाँ समस्या रहेछ है साथी हो भनेपछि यो के हो भनेर उनले बुझिदिएको भएदेखि आज मन्त्री त्यसमा चाहिँ बदनाम हुन्थ्यो त। र नेपालको इमेज विश्वव्यापी रूपमा अब अहिले त के भने मन्त्री चाहिँ लाइनमै बस्न नचाहने, जबरजस्ती गर्ने अराजक मन्त्री रहेछ।
पहिलो कुरा त त्यहाँ मन्त्री जानै नहुने भन्ने छ।
अनि
त्यो फर्म भर्न मन्त्री लाइन त्यहाँ जानुपर्ने उनको त्यो वरीयताले हैसियतले नदिने कुरा उनी त्यहाँ पुगेका छन् भन्ने छ। अर्को कुरा उनी आम मान्छेभन्दा आफूलाई शक्तिशाली र विशिष्ट ठान्ने हुनाले चिप्लेका पनि छन्। यी सबै कुराले उनी बदनाम भएका छन्। गरो होला सेक्युरिटीले प्रतिकार त्यसमा सबै मान्छे लाइन आए, तर सिङ्गो मुलुकलाई बदनाम गर्ने खालको कुरा।
तर मुलुक फस्यो नि त यहाँ त जो पनि मन्त्री हुन्छ। अब मुलुक पो बदनाम काम गर्दाखेरि एउटा यो त अन्तर्राष्ट्रिय स्तरको एजेन्सी हो नि त्यो त, त्यो भिएफएस भन्ने त अन्तर्राष्ट्रिय स्तरको एजेन्सी, त्यो काम गर्ने एजेन्सी हो त्यो। त्यसको सेक्युरिटीलाई नेपालको सरकारले थुन्यो भनेपछि अनि नेपालको इमेज नै त्यहाँनिर बर्बाद हुने कुरा आएन। एउटा ल्याङ्ग्रे मन्त्री त जो पनि हुन्छ नि नेपालमा, सांसदै हुनु पर्दैन मन्त्री हुनको लागि, मन्त्री हुनको लागि पार्टी फुटाउँछन् यहाँका मान्छेहरू। त्यो मन्त्रीको त के हैसियत भयो? तर यो देश त हैसियतपूर्ण हो नि त, यसलाई त हैसियतमा राख्नु पर्यो नि त हामीले। हाम्रो चासो चाहिँ यहाँ भएको हुनाले मैले यसलाई विषयको रूपमा जोड्न खोजेको होइन भने यहाँ त के मन्त्रीको के भ्यालु छ नेपालमा? प्रेमालेको बोली हामीले सुने होइन र।
डाक्टर साहब, जाँदा जाँदै चुनाव जसै हुन्छ नै होला, के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई? अब यसपालि कस्तो पाठ सिकाउनु जरुरी छ?
अहिले के छ भने नो not एगेनको थ्योरी छ एउटा, तर जुन यो स्वतन्त्रको नाममा जे प्रवृत्ति र पात्रहरू म देख्दैछु त्यो भरलाग्दो इमेज त्यहाँ सरी टु से, मैले त्यस्तो देखाएको छैन। उनीहरूले के गर्नु पर्यो भने चाँडोभन्दा चाँडो आफ्नो विचार र सिद्धान्तलाई कङ्क्रिटाइज गर्नु पर्यो र आफूहरूको बिचमा एलायन्स बनाउनु पर्यो। अब यहाँ त के देखियो भने बालेन शाहले हर्क साम्पाङ लक्ष्य गर्ने, हर्क साम्पाङले बालेन शाहलाई दुरुत्साहन गर्ने, यो देखियो।
गर्ने अनि रवि लामिछाने बालेन हर्क दुईटालाई नगर्ने, आफ्नो डम्फु आफ्नै तरिकाले बजाइरहने।
अनि भनेपछि त सिद्धियो नि त कुरा। त यो त आजको प्रश्न होइन। आजको प्रश्न त एउटा सक्षम वैकल्पिक नेतृत्व हो। त्यसले मात्रै अहिलेको बेइमान नेतृत्वलाई प्रतिस्थापन गर्न सक्ने स्थिति हुन्छ। होइन भने 10 जना मान्छे आयो भने त्यहाँ के हुन्छ, फेरि मोलतोल गर्छन्, मन्त्रीमा लडाइँ गर्छन्, इत्यादि गर्छन्, कथा दोहोरिन्छ। यो कथा नदोहोऱ्याउने गरी हामीले सोचौँ। अहिले एउटा समय आएको छ। मेरो अनुमान के छ भने एकपल्ट फेरि नेपाली जनताले गल्ती गर्छ, त्यसपछि मात्रै घर घरमा डोजर कुदिसकेपछि ओहो साह्रै दुख्दो रहेछ भन्ने लाग्छ र उनीहरू सही ठाउँमा आउँछन् भनेर मैले सोचेको छु। तर त्योभन्दा यहीचोटि नेपाली जनता सुध्रिउन् भन्ने चाहिँ मेरो आह्वान छ नेपाली जनतालाई।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।